नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा सरकार सञ्चालनलाई थप प्रभावकारी बनाउने लगायत समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। केही दिन यता प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भइरहेको छ। आइतबार भएको भेटमा उहाँहरूबीच राजदूत नियुक्त, सरकारको कामलाई कसरी प्रभावकारी बनाउने लगायतका विषयमा छलफल भएको थियो। तर ठोस निष्कर्षमा पुग्न नसकेपछि सोमबारको भेटमा पनि सोही विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाएको छ। आइतबार बसेको पार्टीको संसदीय दलको सचिवालय बैठकले बहुमत सदस्यको उपस्थितिमा श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाएको हो। बैठकले नयाँ संसदीय दलको नेतामा गंगाराम डगौरा चौधरीलाई चयन गरेको छ। गंगाराम यसअघि पार्टीको प्रमुख सचेतक हुनुहुन्थ्यो। त्यस्तै उक्त बैठकले प्रमुख सचेतकको जिम्मेवारी लालवीर चौधरीलाई दिने निर्णय गरेको छ। बैठकको निर्णयमा अध्यक्ष रञ्जिता श्रेष्ठको भने हस्ताक्षर छैन। उक्त निर्णयमा गंगाराम, लालवीर र अरुण कुमार चौधरीले हस्ताक्षर गर्नुभएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठक बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बैठक बस्न लागेको हो। बैठकमा नेवी संघ लगायत भातृ संस्थामा नयाँ नेतृत्व चयनका विषयमा छलफल हुने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटवार्ता एवं समसामयिक विषयमा समेत छलफल हुने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रको शान र इज्जत बढ्ने गरी काम गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिनुभएको छ। सोमबार नेपाल वायुसेवा निगमको 66औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले निगमलाई अहिलेसम्म गरेको कामलाई निरन्तरता दिन आग्रह गर्नुभएको हो। मन्त्री तामाङले पछिल्लो चरणमा निगममा देखा परेका समस्यालाई मन्त्रालयको तर्फबाट सुझबुझका साथ अध्ययन अवलोकन गर्ने काम भइरहेको समेत बताउनुभयो। बाहिर आएका सबै कुरामा सत्यता नहुने भन्दै उहाँले सरकारी संस्थामाथि प्रश्न उठिसकेपछि अभिभावकता ग्रहण गरेर त्यसको छानबिनमा मन्त्रालय गम्भीर भएर लागेको प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीले जारी 10औं राष्ट्रिय महाधिवेशन सञ्चालनका लागि विभिन्न कमिटी गठन गरेको छ। जस अन्तर्गत बन्द सत्र सञ्चालन गर्न सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। त्यस्तै उपमहासचिव जगन्नाथ खतिवड़ाको नेतृत्वमा 15 सदस्यीय बहस नोट कमिटी गठन गरेको छ। डाक्टर गंगालाल तुलाधार र डाक्टर विजय पौडेललाई माइनुट लेखनको जिम्मा दिएको छ। यसैबीच 10औं महाधिवेशनको मतदान इलेक्ट्रोनिक भोटिङ मेसिनबाट गरिने एकीकृत समाजवादीले जानकारी दिएको छ। आइतबारदेखि कमलादी स्थित प्रज्ञा भवनमा सुरु भएको महाधिवेशन असार 20 गतेसम्म चल्नेछ। सो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। पहिरोले घर भत्किँदा जाजरकोटमा एकजना बालकको मृत्यु भएको छ। भेरी नगरपालिका 5 इब्रेका 6 वर्षीय बालक प्रिन्स विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। सोमबार बिहान घर पछाडिबाट खसेको पहिरोले घर भत्किँदा बालकका बुवा रमेश विक घाइते भएका छन्। घरमा भएका अन्य 4 जना भने सकुशल रहेको प्रहरीले जानकारी दिएको छ। कृषि मन्त्रालयमा कार्यरत राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूले मन्त्रालयमा धरना दिएका छन्। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारी आफ्नो वृत्ति विकास रोकिएको भन्दै सोमबार मन्त्रालयमा धरना बसेका हुन्। उनीहरूले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गरेका छन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको भन्दै सांकेतिक विरोध स्वरूप धरना बसेको उनीहरूले बताएका छन्। आन्दोलनकारीहरूले आफ्नो माग सम्बोधन नभई आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्। इरानमा राष्ट्रपति पदका लागि यही जुन 5मा पुनः मतदान गरिने भएको छ। एक महिना अघि हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम रइसको निधन भएको थियो। त्यसपछि खाली भएको राष्ट्रपति पदका निम्ति गत शुक्रबार गरिएको निर्वाचनमा कसैले पनि बहुमत ल्याउन नसकेपछि पुनः अर्को चरणको मतदान गर्न लागि हो। चुनावमा सबैभन्दा बढी मत ल्याउने दुई प्रतिस्पर्धी बीच पुनः प्रतिस्पर्धा हुन लागेको हो। इरानमा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत नल्याए दोस्रो चरणको निर्वाचन गरिने व्यवस्था रहेको छ।
इङ्ल्यान्ड र स्पेन युरोकप 2024को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्लोभाकियालाई 2-1 गोल अन्तरले पराजित गर्दै साबिक उपविजेता इङ्ल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। इङ्ल्यान्डले अब सेमिफाइनल प्रवेशका लागि स्विजरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यस्तै जर्जिया विरुद्ध 4-1 गोल अन्तरको सहज जित निकाल्दै स्पेन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनले अब सेमिफाइनल प्रवेशका निम्ति घरेलु टिम जर्मनीसँग खेल्नेछ। युरोकप अन्तर्गत सोमबार नकआउट चरणमा पोर्चुगल र स्लोभेनिया बीच खेल हुँदैछ। नेपाली समयअनुसार खेल राति 12:45 बजेदेखि सुरु हुँदैछ। समूह एफको पोर्चुगल 3 खेलमा 2 जित र 1 हारसहित 6 अङ्क हासिल गरेर शीर्ष स्थानमा रहँदै नकआउट चरणमा पुगेको हो। त्यसैगरी 3 खेल खेलेको समूह सीको स्लोभेनिया तिनै खेलमा बराबर हुँदै नकआउट चरणमा पुगेको हो। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।